हेलो साथीहरू, welcome to my another new vlog. मैले चाहिँ अब 2-3 दिन भयो अब बेलुका नहालिकन, नत्र मैले प्राय बेलुका 7 देखि 8 बजीभित्र चाहिँ मेरो भ्लग हालिरहेको हुन्थेँ। तर 2-3 दिन भयो, 3 दिन अगाडिदेखि चाहिँ मैले मेरो भ्लग बेलुका 7-8 बजे नभइकन भोलिपल्ट बिहान 6 देखि 7 बजीभित्र हाल्ने भनेर चाहिँ त्यति बेला हाल्न सुरु गरेको छु। किनकि अब बेलुकाको समयमा हाल्दाखेरि बेलुकाको टाइममा नि केही भिडियोहरू सुट गर्न पाइन्छ कि केही त्यस्तो अवस्था पर्छ, अनि त्यसलाई नि हाल्न पाइन्छ भनेर चाहिँ मैले प्लस अनि एडिट गर्न टाइम लाग्ने हुँदाखेरि बेलुका आरामले एडिट गर्न पाइन्छ नि त। सो त्यही भएर चाहिँ बिहान 6 बजे चाहिँ मेरो भ्लग आउन थालेको छ। त्यही हो, अब भ्लगमा खासै त्यस्तो A1 केही छ भनेर त म भन्दिनँ, तर पनि हिजो अस्ति चाहिँ त्यो हप्ताकै एक दुईचोटि चाहिँ दुई तिनजना सब्सक्राइब चाहिँ म बढिरहेको छ। यदि यसै गरी सब्सक्राइब बढ्दै गयो भने त मलाई अब यो फाल्टु टाइममा भिडियो रेकर्ड गरेर हाल्दाखेरि त्यही केही सब्सक्राइबर केही भ्युवरहरू बढ्छ भनेर के जान्छ र, तर भ्युज चाहिँ डेन्जर घटिरहेको अवस्था छ। 200 100 कटिरहेको थियो सुरु सुरुमा, तर आजभोलि चाहिँ 30-40 पुग्न नि गाह्रो परेको अवस्था छ। यो अस्ति सुरु सुरुमा हालेको भिडियोमा 200 पुगिसकेको थियो भने, अनि अस्ति भर्खर धेरै समयपछि चाहिँ अस्ति भर्खर एउटा भिडियोमा 200 पुगेको छ। जुन सर्भाइभर हाउसमा पुगेको थिएँ, त्यो पहिला पनि सर्भाइभल हाउस बनाउँदाखेरि भिडियो आएको थियो। अब त्यस्तो क्रिएटिभ चिजहरू गरेर भ्लग हाल्न पायो भने त भ्युज आउने रहेछ, तर अब हामी फेरि क्रिएटिभ चिजहरू गर्नलाई अब घरको काम छोडेर लाग्ने कुरो नि भएन। अब हामी त डेली बाख्रा हेर्नु पऱ्यो, अब घरमा छुट्टै काम हुन्छ, पाडोहरू घाँस काट्नु पऱ्यो, त्यही भएर त्यस्तो क्रिएटिभ भिडियो बनाउन चाहिँ समय मिल्दैन। अब यदि युट्युब च्यानलबाटै इन्कम हुने भए त त्यो पनि गर्न सकिन्थ्यो, तर युट्युब च्यानलबाट अहिले इन्कम हुने त टाढाको कुरो, अब इन्कम नहुन नि सक्छ, के थाहा कतिन्जेल पो सर्भाइभ गर्न सकिन्छ र यसरी। अब के छ, अब कहिलेकाहीँ धेरै काम बिजी भएर भिडियो रेकर्ड गर्नै पाइन्न, यस्तो अवस्थाहरू आइरहन्छ, बट मिलेसम्म त हाल्ने नै हो। अनि हिजो अर्जेन्टिना भर्सेस के भन्छ इङ्ल्यान्डको गेम को कोले हेर्नुभयो? अब अर्जेन्टिनालाई हराउन तम तयार भएर बसेकाहरू सबैले प्राय इङ्ल्यान्डलाई सपोर्ट गरेको थियो होला। विशेष गरी यो पोर्चुगलको क्रिस्टियानो रोनाल्डोको फ्यानहरू चाहिँ प्राय सबैले इङ्ल्यान्डलाई सपोर्ट गरेको अवस्था थियो होला जहाँसम्म लाग्छ। अब चाहे मलाई के किन अब पोर्चुगलको सपोर्टरहरू जुन क्रिस्टियानो रोनाल्डोको सपोर्टरहरू नै पनौती छ कि जस्तो लाग्छ आजभोलि चाहिँ, किनकि अब तिनीहरूले जो जसलाई सपोर्ट गर्छ अर्जेन्टिनालाई हराउन, त्यसले चाहिँ हारिरहेको अवस्था हुन्छ। या फेरि भन्छ नि, अब कसैलाई हराउन सारा दुनियाँ लाग्छ भने त्यसलाई जिताउनको लागि भगवान् लाग्छ भने जस्तै सेम सिचुएसन भइरहेको छ। सारा विश्वले अर्जेन्टिनालाई रिग्ड रब्ड झेली खेलेछ भन्दै गर्दाखेरि तिनीहरूले ब्याक टु ब्याक आफ्नो गेम देखाएर back to back comeback king भनेर चिन्दा नि हुन्छ। अब यो वर्ल्ड कपभरिमा अब 2 गोलको लिड लिइराख्दाखेरि पनि लास्ट मिनटमा गएर 3 गोल हानिदिने, 1 गोल लिड लिइराख्दाखेरि लास्ट मिनटमा गएर 2 गोल हानिदिने, अब त्यस्तो गेम खेलिरहेको छ त। अनि कमब्याक किङ नभएर के भन्ने। अब let's see फाइनलमा स्पेनसँग, अब स्पेनको गेम नै ठिकै छ, अब ब्यालेन्समा छ तिनीहरू, तर आफू त अर्जेन्टिनाको सपोर्टर, सो अर्जेन्टिनाले नै जित्छ भन्छु नहारेसम्म। हारेपछि बालै फरर जसले जिते नि होइन, गेम हेर्ने हो रमाइलोको लागि। अब त्यो गेम हेर्ने हो रमाइलोको लागि, अब त्यसमा पनि थोरै रमाइलो बनाउन कुनै एउटा पर्टिकुलर टिमलाई सपोर्ट गर्नुपर्छ। सो मैले चाहिँ अर्जेन्टिनालाई चुज गर्छु, किनकि मेसी थोरै मनपर्छ अरूभन्दा। अब राम्रो खेल्ने सबै खेलाडीलाई सम्मान छ मेरो, चाहे क्रिस्टियानो रोनाल्डो, चाहे नेमार, चाहे एम्बाप्पे, चाहे यामाल, जसले राम्रो खेल्छ त्यसलाई तारिफ गर्नुपर्छ, त्यसको तारिफ जहिले गर्छु, किनकि म अरूलाई विरोध गरेर अरूलाई गिराएर चाहिँ आफू माथि उठ्न चाहन्न। सो सबले राम्रो खेल्छ, सबलाई सम्मान छ, तर मेरो सपोर्ट भने जहिले मेसीलाई हुनेछ जहिलेसम्म खेल्छ। सो अब चान्स त धेरै छ होइन, लगभग 50% चान्स त भयो। त्यसमध्ये अब थोरै जुन किसिमको गेमहरू भइरहेको छ त्यो हेरेर चाहिँ थोरै धेरै चाहिँ म अर्जेन्टिनालाई नै दिन चाहन्छु। बाँकी त गेम भइसकेपछि थाहा हुन्छ, तर म्याक्सिमम् चान्स चाहिँ अर्जेन्टिनाको छ। सो अब सपोर्टर किनकि म्याक्सिममले अब भोलि अर्जेन्टिनालाई हराउन हेर्छ। सो अब सारा दुनियाँ अर्जेन्टिनालाई हराउन हेरिराख्दाखेरि माथि भगवान्ले चाहिँ अवश्य अर्जेन्टिनालाई जिताउँछ, या भनौँ अरू हेटर्सको उसले भनौँ भने म्याच फिक्स भएको छ। सो अर्जेन्टिनाले जित्ने त स्योर हो। फिफाको छोरो हो मेसी, फिफाको छोरो जित्ने स्योर हो। सो जस्ट फाइनल गेम चाहिँ हेर्नुपर्छ जति बेला पऱ्यो नि, नसुती नसुती भयो भने। केही दिन अगाडि चाहिँ मैले पाडोको लागि चाहिँ पाडो चाहिएको छ भनेर भिडियो हालेको थिएँ। त्यो भिडियो हाल्दा चाहिँ प्रायःले फार्ममा भनेको भएर चाहिँ, किनकि हामीले पहिल्यैदेखि नै डुङ्गी खर्क कृषि फार्म भनेर चलाइरहेको थियो, त्यही भएर फार्मको लागि भने हो। सो भैँसी नै पाल्ने खालको फार्म खोल्नको लागि चाहिँ हामीलाई पाडो चाहिएको होइन। अब त्यही भएर अब दुई तिनजनाले चाहिँ खबर गर्नुभएको थियो। सुरुमा एकजनाले खबर गर्नुभएको त बसन्तपुरको दाइले, उहाँको चाहिँ ब्याड पालेको पाडो रहेछ। अब त्यत्रो ठुलो पाडो ल्याएर हामीलाई काम छैन। अनि एकजना दिदीले फोन गर्नुभएको थियो, यता सुन्दर बजारतिर घर अरे भन्नुभएको थियो। उहाँको चाहिँ पाडो छ भनेर भन्नुभएको, तर पछि चाहिँ पाडो बिक्री भइसकेको रहेछ, पाडी छ भन्दै हुनुहुन्थ्यो। सो पाडी पनि हामीलाई पाल्न मन लागेन, किनकि नजिक ब्याडको राँगो नजिक छैन। सो पछि पाडो राँगो खोजेपछि लानै झ्याउ लाग्ने हुन्छ। सो हामी पाडो भैँसीतिर चाहिँ जाँदैनौँ। सो अनि अर्को एउटा दाइले चाहिँ म्यासेज गर्नुभएको थियो पाडो छ भनेर, अहिले दिउँसोसम्म फोटो पठाइदिन्छु भनिरहेको थियो। हेरौँ अब कस्तो छ पाडो, मन पऱ्यो भने लिन गइन्छ। अनि पाडो बाँध्ने ठाउँ नि बनाएको थिइनँ, अघि भर्खर बिहान चाहिँ पाडो बाँध्ने ठाउँ बनाएर आएको, अब चाहिँ रेडी छ। भोलि बिहानसम्म त्यसमा बाँध्न मिल्छ। त्यही अस्ति नै बनाएको जस्तो अब छपनी बिछाएको ठाउँमा बिट बिटा चाहिँ कन्क्रिट हालेर चाहिँ अर्को ठाउँ नै बनाएको छ। त्यही पाडोको थोरै यतापट्टि बाँकी थियो, त्यहाँ बनाएको छु। सो अब त्यो भोलि बिहानसम्म सेट हुन्छ। अब आज फोटो आयो भने कुरा गरेर अब भोलि बेलुकासम्म चाहिँ त्यो पाडो राम्रो छ भने भोलि बेलुकासम्म चाहिँ पाडो आउला। तर फोटो पठाउनु हुन्छ कि हुन्न भन्ने कुरो हो। यसै पठाउनु भएन भने आफै हेर्नुपर्ने, आफै भयो भने जानुपर्छ हेर्न त एकलट छ भनेको छ। आज जान्थेँ, आज पाडो बाँध्ने ठाउँ बनाएको छैन, गएर नि के गर्ने होला भनेर आज बिहान अघि भर्खर चाहिँ पाडो बाँध्ने ठाउँ बनाएर अब भोलि बिहान खानासाना खाएर या बेलुका खाजासाजा खाएर हेर्न जाने। अब मिल्यो भने, मन पऱ्यो भने, अनि भाउतोल मन पऱ्यो भने त उठाएर हिँडिदिइहाल्ने। अघि चाहिँ बाख्रा लिएर आउँदै थिएँ, अनि धमाङले चाहिँ अघि मकैको रोटी बनाउनु भएको रहेछ। सो दुइटा राखिदिनु भएको रहेछ मलाई, त्यही खानु लाग्यो। खानु त मजा मसला ससला हालेर टक्क नुन ठिक्क ठिक्क भन्नाले थोरै चर्को चर्को जस्तो, तर खाना चाहिँ मजा। यो चाहिँ दुधे मकैलाई पिनेर बनाएको मकैको रोटी हो, खाना त मजा हुन्छ। अब यो घर हाम्रो घरमा नि एक दिन बनाउनु पर्छ भनेको, मकै सुक्ने बेला हुन लाग्यो, कहिले बनाउनु। अघि भर्खर भात खाएर आएको खानु त फेरि रोटी दिनुभएको छ। मकैको रोटी पाउँदा कसले नखानु भन्नु, सधैँ खानु त मिठो नहोला, तर यो रोटी दुधे मकैको रोटी त सधैँ खानु मिठो हुन्छ, तर कसले बनाउने भन्ने कुरो हो। अब एक दिन चाहिँ बनाएर खानुपर्छ घरमा नि, मैले त चाखेँ। सही छ, सही। मलाई फेरि यो हरियो मकै जसरी खायो भने मिठो लाग्छ, उसिनेको चाहिँ अलि मन पर्दैन, तर मिठो त मिठो हुन्छ। तर पोलेको मकै यसरी दुधे मकैलाई पिनेर रोटी हालेको मकै चाहिँ मजा लाग्छ। उसिनेको पनि ठिकै हुन्छ, तर यिनीहरूभन्दा थोरै कम, उसिनेको भन्दा पोलेको अलिक धेरै मनपर्छ।
यसरी रोटी बनाएर बाबा। अब यसमा थोरै अन्डा हालेर घोलिदिनुपर्छ। लेवान। एउटा दिनु भएको के बाँकी राख्नु भनेर खाइदिएको भयो। अघि भर्खर भएको छ, भोक लागेको बेला भए भए अझ मिठो हुन्थ्यो। साथीहरू, पानी परिसक्यो होइन। अघि पानी पर्ला जस्तो देखेको थिएन, अहिले फेरि पानी पऱ्यो, बट केही छैन। मैले छाता त लिएर आएको छु। Let's see कत्रो पानी पर्छ भन्ने कुरो। अघि एकछिन पानी पर्ला जस्तो भएको थियो, अलिअलि छिट्टा पनि हान्यो, तर अहिले देख्न सक्नुहुन्छ यति चर्को घाम लागेको छ होइन। घाम लागेको थियो। आज बाख्रा चाहिँ जङ्गल, हामीले सर्भाइभल हाउस बनाएको ठाउँतिर आयो आज पनि। जब म यो सर्भाइभल हाउसमा आउँछु नि, तब मेरो भिडियो, मेरो भ्लगमा चाहिँ भ्युज 150, 200 पुगेकै हुन्छ कि। आज पनि आएको छु, सायद आजको भिडियोमा चाहिँ 200 पुग्छ कि। यो चाहिँ हामीले हाम्रो भ्लग सुरु हुँदाखेरि बनाएको यो सर्भाइभल हाउस हो। आजभन्दा एक हप्ता अगाडि नै म यहाँ आइपुगेको थिएँ, आज नै आइपुगेको छु। अहिलेसम्म पनि सकुशल छ। मैले भनेको थिएँ कि यसमा चाहिँ one night whole night stay, के भन्छ, one whole night, के भन्छ, सरी, मैले भनेको थिएँ कि यहाँ चाहिँ वान नाइट चाहिँ सर्भाइभल च्यालेन्ज गर्ने भनेर, बट किनकि अहिले समय यस्तै छ, झाडी छ, अनि प्लस अनि समय नै मिलिरहेको छैन क्या, त्यही भएर गर्न पनि पाएको छैन। प्लस भिडियोहरूमा भ्युज 500देखि 1K पुग्यो भने गर्ने भने, तर आजसम्म पुगेको छैन। सायद जुन दिन पुग्यो त्यो दिन चाहिँ म यहाँ गर्ने नै छु, अवश्य गर्नेछु। 5K, एउटा भिडियोमा 500 या 1K views पुग्यो भने अवश्य त्यो च्यालेन्ज पनि म गर्नेछु। खासै ठुलो कुरो छैन, तर अहिले यति बेला भने भ्युज पनि पुगेको छैन, प्लस झाडी छ, यो फेरि थोरै बाघ आउने एरिया हो क्या, त्यही भएर थोरै सोच्नुपर्छ। सो फेरि भ्युज पुग्यो भने त गर्ने हो, फेरि भ्युजको लागि त जे पनि भने जस्तै हो क्या। अब भ्लग बनाउन थालिसकेपछि भ्युज नआयो भने हल्का नमजा लाग्ने रहेछ। सो भ्युजको लागि गरे त होइन, सबै भ्युज होस्, भ्युज आओस्, के भन्छ, च्यानल मोनिटाइज होस्, अलिअलि पैसा आओस् भनेर गर्ने हो। तर त्यस्तो फुल टाइम त कहाँ दिएको छ र, त्यही भएर नि यदि कुनै क्रिएटिभिटी च्यालेन्जिङ भिडियोहरू बनाएर भने त्यो होस्, भ्युजहरू चाहिँ आउँछ जस्तो लाग्छ मलाई। तर त्यसरी फुल टाइम चाहिँ दिन सकेको अवस्था छैन, किनकि घरको काम नै गर्नुपर्छ। सो यो अहिले त जे होस् भ्लगिङ मात्र गरिरहेको छु। अब हामी नचिनेको मान्छेको भ्लग कसले हेर्नु र? यसै हो, यो सर्भाइभल हाउस आइपुगेको छ। अब चाहिँ बाख्रा खोज्नु जानुपर्छ। बाख्रा चाहिँ यता माथि गएको छ आज। अघिदेखि धपाएको छैन, पानी आउनु लाग्यो अनि त्यत्तिकै छोडिदिइरहेको छु। यता माथि गएपछि धेरै टाढो जाँदैन भनेर। Let's see कहाँ छ। केही बाख्रा फेरि यता मुनि छ, यहाँ मुनि थियो होइन, यिनीहरू नि कहाँ पुगेछ, यहीँ यहाँ छ, यहीँ। यता वरिपरि छ केही बाख्रा। अब पहिला माथिको धपाऊँ, अनि बल्ल थाहा छ। यो आजभोलिको मौसम नि यस्तै छ फेरि। अघि भर्खर पानी पर्न लाग्थ्यो, अहिले फेरि चर्को न चर्को घाम लाग्यो। पानी छिट्टा नै हाने हो, तर घाम लागेर एकैछिनमा सुकाइदियो। यहाँ चाहिँ यस्तो झाडी भए, यस्तो झाडी भए, अस्ति भर्खरसम्म बाख्रा चरा हो, त्यही पनि कस्तो झाडी भए है। यहाँ नि रहेछ अलिअलि बाख्रा। मैसा बाख्रा यसरी हिँड्छ त नि आफ्नो सुरमा कहाँ कहाँ कहाँ। अब के, आज चाहिँ हिजो अस्तिभन्दा धेरै बाख्रा सर्यो। लगभग 2 बजिसकेको अवस्था छ, 2:15 भइसकेको छ आज। आज फुकाउन त सेम 10, 10:30, 10:15 भएको थियो होला। चर्न चाहिँ आज धेरै बेर चर्यो। सो बाख्राको भुँडीहरू हेर्दा दमा जस्तो डुङ डुङ भएर बस्यो। आज अलिक धेरै बेर चर्यो। यस्तै हो, कहिले धेरै बेर कहिले थोरै बेर त भइहाल्छ। आज झाडीमा छिरेको थियो, त्यही भएर मलाई धपाउन जान झ्याउ लाग्यो। जबसम्म सजिलो ठाउँ आएन तबसम्म धपाउन गइनँ। सो धेरै बेर चरेको हो। अब चाहिँ घरको बाटो लाग्यो, खै खै बिस्तारै आरामले।